हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गर्दैछ। आज 13औं दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै कान्तारा च्याप्टर 1 ले पनि आजबाट 10 दिन पार गर्दैछ। यो फिल्मको पनि बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले पनि बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही असोजको 13 गतेबाट तीनवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। हरिबहादुरको जुत्ता, बलिदान र माइती घर। यी तीनवटा फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ अनि बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। त यो वर्ष तीनवटा फिल्महरूले दसैँमा जुन किसिमको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन यी तीनवटा फिल्महरूले गर्न भने चाहिँ सकिरहेको छैन र बलिदान र माइती घरले त लगभग त आफ्नो लगानी सुरक्षित नगर्ने नै देखिरहेको छ। बलिदान फिल्मले हिजो 12 दिनसम्म लगभग 4 करोड 70 देखि 80 लाखको ग्रस कलेक्सन गरेको छ भने उता माइती घर फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यता हरिबहादुरको जुत्ताको कलेक्सन भने 4 करोड 20 देखि लिएर 30 लाख हाराहारीमा रहेको बुझिएको छ। र उता कान्तारा च्याप्टर 1 ले भने हिजो 9 दिनसम्ममा लगभग त 6 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। र आजबाट तीनवटा नेपाली फिल्महरूले बक्स अफिसमा 13 दिन पार गर्दैछ भने कान्तारा च्याप्टर 1 ले 10 दिन पार गर्दैछ। यी चारवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 13औं दिन कस्तो भइरहेछ। 7:15को बिग मुभिजमा गइसकेको छ, 20 मिनट अगाडि मात्रै चेक गर्न पाइन्छ। लभिङ मलमा 7:45 र 3 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। 7:45मा 80% माथि अकुपेन्सी छ, 90% हाराहारीको। यहाँनिर 8:30 सरी 11:30मा यतिको भइरहेछ है। इलाइटमा एक सो मात्रै छ 8:45को, तर यतिको सो छ है, सोको कमी भयो क्या, खतरा छ। 40% अकुपेन्सी छ बिहानै। छाया सेन्टर बिहानै फास्ट फिल्म गइसकेको छ 8:30को सो है, 60% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायरमा 12 बजेको सो यहाँ पनि यतिको छ है, त्यतिखेरसम्म त मजाले बढ्छ। भक्तपुरमा बिहान 8 बजेको फास्ट फिल्म गइसकेको छ, झन्डै हाउसफुल छ पुरै। 8 बजेको 11 बजेको सो पनि देख्न सक्नुहुन्छ यहाँ। 11 बजेको सोमा यतिको छ, यो मजाले 11 बजीसम्म हाउसफुलै हुन्छ। सिनियर रोयलमा 11:45को सो छ, देख्न सक्नुहुन्छ, यतिको भइरहेछ। त्यतिखेरसम्म मजाले बढ्न सक्छ। अहिले हामीले बुकिङ चेक गर्दा भर्खर 7 बजिरहेछ। वान सिनेमाजमा 11 बजेको अलिअलि भइरहेछ। सिके सिनेमाजमा 12:15को सो यहाँ नै भइरहेछ, देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म मजाले बढ्न सक्छ। यो एनबी सेन्टरमा खाली छ 9:30को सो। अनि रञ्जनामा 9:45को सो देख्न सक्नुहुन्छ, यतिको भइरहेछ है। अनि त्यो 12 बजेको सो पनि छ रञ्जनामा, यतिको भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। एफ क्युबमा 10:30को सो यहाँ यतिको भइरहेछ, त्यतिखेरसम्म अझै मजाले बढ्न सक्छ। बिएसआर मुभिजमा फाटाफुटा देखिएको छ। वान सिनेमाज कालीमाटीमा 12:45को सो ल यतिको भइरहेछ, देख्न सक्नुहुन्छ है। एसटिएसमा 9:30को सो छ बिहानको, फाटाफुटा भइरहेकै छ। अनि इन्फिनिटीमा 10:15को सो छ, यहाँ चाहिँ खाली छ। आइएनआईमा 11 बजेको सो यहाँ यतिको भइरहेछ है, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। सिजी मल फास्ट पनि गएको छ 9 बजे, देख्न सक्नुहुन्छ। यो अलि ढिलो भयो पनि ल। 80% माथि अकुपेन्सी छ 9 बजेको सोमा सिजी मल। आइएनआईको यहाँ केएसआर मुभिजमा फाटाफुटा भइरहेछ। सिभिल मल फास्ट फिल्म गएको छ बिहान 8 बजेको, देख्न सक्नुहुन्छ। 70% माथि अकुपेन्सी छ। 11:15को पनि सो छ सिभिल मलमा, यतिको भइरहेछ है। त्यतिखेरसम्म मजाले यो पनि 50 60 70% मजाले पुग्छ। यहाँ स्काइलाइनमा पनि फाटाफुटा भइरहेछ 12:45को सोमा, त्यतिखेरसम्म मजाले बढ्छ। कृतिपुरमा 8:30को सो देख्न सक्नुहुन्छ, 50% हाराहारीको देखिएको छ बिहानकै सोमा। आइएनआईमा 11:30को सो आज एक निकै नै राम्रो हुने देखिरहेको छ हरिबहादुरको जुत्ताको, यो चलेन। एसटिएसमा सरी सिटिएसमा पनि भइरहेछ 8 बजेको सो यतिको भइरहेछ। अनि हामी सिटी सिनेमामा 12:45को सो यहाँ छैन, त्यतिखेरसम्म हुनसक्छ। जलमामा 11-12 बजे 10 बजेको सोहरूमा हुनसक्छ। जलमामा 12:30को यतिको छ, त्यतिखेरसम्म त 50% त आरामले पुग्छ, किनभने अहिले हामीले भर्खर चेक गर्दाखेरि 7 बजिरहेछ, 12 भनेको त 5 घन्टा अझै बाँकी छ होइन। त्यतिखेरसम्म त अनलाइन बुकिङ हुन्छ होइन, विभिन्न हुन्छ नि, डोर सेल टिकट बिक्छ। यहाँ 10:45को फास्ट बुकिङ गइसकेको छ, 80% माथि अकुपेन्सी छ वान स्टपमा, त्यही भएर मजाले बढ्न सक्छ। ओम्याक्समा तपाईँले देख्न सक्नुहुन्छ 8:30को सो है, 30% माथि अकुपेन्सी छ। जनज्योतिमा पनि तपाईँले 10 बजेको सो देख्न सक्नुहुन्छ, यो चाहिँ खाली छ 10:45को, त्यतिखेरसम्म हुनसक्छ। निकै राम्रो छ बिहानको आजको। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको बुकिङ चेक गर्न आँटिरहेका छौँ। बलिदानको 11 बजे बिग मुभिजमा 11:45को फाटाफुटा भइरहेछ। यहाँहरू ओम्याक्समा 12:01को सो यतिको भइरहेछ है, 12 बजीसम्म अझै मजाले बढ्न सक्छ। वान स्टपमा 9:45को ल यतिको छ है भइरहेछ। हामी जलमामा 10 बजेको सो यहाँ यतिको भइरहेछ है। सिटिसीमा 10:30को सो यहाँ यतिको भइरहेछ है, 10 बजीको अकुपेन्सी अझै पनि त्यतिखेरसम्म मजाले बढ्न सक्छ। 11 बजेको फाटाफुटा भइरहेछ लोटसेमा। किर्तिपुरमा पनि 11 बजे यहाँ भइरहेछ अलिअलि। वान सिनेमामा पनि 11:30को सो छ, सरी सिभिल मलमा यहाँ पनि 15-20% अकुपेन्सी छ। केएसआर मुभिजमा 11:15को सो छ, खाली छ। अरू बिहानको सो वान सिनेमा कालीमाटीमा छ 8:15को सो यतिको भइरहेछ, देख्न सक्नुहुन्छ। 20% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ भने एफक्यूमा फास्ट फिल्म गइसकेको छ बिहानको सो, देख्न सक्नुहुन्छ है। 70% हाराहारीको अकुपेन्सी छ। 12:30को पनि सो छ, यहाँ पनि यतिको भइसकेको छ, 20-30%को भइसकेको छ। एनबी सेन्टरमा 10:15को सो छ, एक दुईवटा भइरहेछ। सिके सिनेमामा 9:30को सो छ, 9:30को यो ओपन भयो। वान सिनेमाजमा 8:15को फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। तर ओपन भएन, अब यतिको भयो, देख्न सक्नुहुन्छ। 60%को छ 8 बजेको सोमा। हामीले यिनीहरू चेक गरिसकेका छौँ। एफक्यूहरू पनि भइसकेको छ, सिभिल मल पनि भइसकेको छ। किर्तिपुरमा 11 बजेको सो छ है, यतिको भइरहेको छ, यो पनि हामीले हेर्नु त हेरिसकेका छौँ। जस ठिकै देखेको छ, राम्रै देखेको छ। अब हेरौँ दिउँसोको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि जानकारी त गराउनेछौँ। हामी बलिदान फिल्मको बुकिङ चेक गर्न, सरी माइती घरको हामी बुकिङ चेक गर्न आँटिरहेका छौँ। 10 बजेको सो हेरौँ। ल यतिको भइरहेको छ माइती घरको 10 बजेको 25% हाराहारीको अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा पनि 11 बजेको सो 11:15को खाटाखुट्टा भइरहेको छ। किर्तिपुरमा 10:30को सो यहाँ अलिअलि भइरहेको छ। बानेश्वरमा नि 10:30को सो छ, देख्न सक्नुहुन्छ यतिको भइरहेको छ है। 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिने रोयलमा 9 बजेको सो बिहान, ल खतरा। सिने रोयलमा त यो फिल्मले धमाकै मचाएको छ, बवाल छ। 5 सो छ आज पनि। 12:15को सो पनि हेरौँ, 12:15 पनि भइरहेको छ यतिको। एनबी सेन्टरमा 12:45को सो छ, खाली छ। एफक्युब 10 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है। 80% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 12:45को सो छ, फाटाफुट्टा भइरहेको छ। आइएनआईमा सिएसआर मुभी तपाईँले देख्न सक्नुहुन्छ, फाटाफुट्टा भइरहेको छ। सिभिल मल दिउँसो छ। आइएनआईको लोट्से मलमा 8:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। जल्लामा 7:15को सो छ अहिले, ल यतिको भइरहेको छ 7:15को सोमा 30-35% अकुपेन्सी छ। वान स्टपमा 12:30को सो छ, यहाँ पनि यतिको भइरहेको छ है, 15-20% अकुपेन्सी त्यतिखेरसम्म त लगभग 70-80% मजाले पुग्छ। जिएममा तपाईँले देख्न सक्नुहुन्छ 9 बजेको सो फाटाफुट्टा भइरहेको छ। सिटी सिनेमामा 10:30को सो छ, अलिअलि भइरहेको छ। सिजी मलमा देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेको छ है, 15-20% अकुपेन्सी। 12:30को त्यतिखेरसम्म 50% आरामले पर्छ, फाटाफुट्टा भइरहेको छ। इन्फिनिटीमा पनि तपाईँले 12 बजेको सो खाली छ देख्न सक्नुहुन्छ। एसपिएसमा 12 बजेको सो पनि फाटाफुट्टा भइरहेको छ। रञ्जनामा 12:30को सो छ, पनि फाटाफुट्टा भइरहेको छ। अनि सिटी स्क्वायरमा पनि 12 बजेको, सरी 12 बजे कति 7 बजेको सो छ। ल यहाँ देख्न सक्नुहुन्छ 50% हाराहारीको अकुपेन्सी 7:30को सोमा, 12:45को सोमा पनि फाटाफुट्टा भइरहेको छ। इलाइटमा 11:30को सो छ बिहानको, इलाइटमा ओपन हुन लाग्यो। र यहाँ पनि यतिको भइरहेको छ, 10% हाराहारीको अकुपेन्सी त्यतिखेरसम्म अझै बढ्न सक्छ। एपेक्स मलमा 12:15को सो छ, यहाँ पनि भइरहेको छ है, 10-15% अकुपेन्सी छ भने बागेश्वरीमा 11 बजेको सो छ, यहाँ यतिको भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। असिसमा 10:30को सो छ, यहाँ खाली छ। अनि त्यसपछि यहाँ पनि 11:30को सो छ, यहाँ पनि यतिको भइरहेको छ, 10% अकुपेन्सी अहिले छ, त्यतिखेरसम्म बढ्न सक्छ। पाथिभरामा पनि 10:30को सो छ, यहाँ पनि भइरहेको छ है, बढ्न सक्छ। 11:30को रहेछ, सरी। मिड टाउनमा बेलुका 5 बजेको भयो। फ्रेन्च सिनेमाजमा 12 बजेको सो छ, फाटाफुट्टा भइरहेको छ यहाँ 12 बजेको सो। अनि त्यसपछि आइएनआईको विश्वज्योतिमा यहाँ खाली छ। फ्रेड मल पोखरामा 11 बजेको सो छ, खाली छ। यहाँ पनि 11 बजेको सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेको छ, फाटाफुट्टा भइरहेको छ। राइजिङ मलमा पनि 11 बजेको सो छ, यहाँ छैन, खाली छ। र फ्रेन्च सिनेमा धरानमा पनि 11:45को सो छ, यहाँ लगभग 15% अकुपेन्सी देखिएको छ। ल त्यतिखेरसम्म मजाले बढ्न सक्छ है, राम्रो देखिएको छ माइती घरको पनि। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी कान्तारा च्याप्टर 1को हेरौँ। कान्तारा च्याप्टर 1को त अब आज पनि सुनामी नै छ, देख्न सक्नुहुन्छ है। बिग मुभिजमा 7:30को, 11, 10:45, 2 बजे, पुरै 2 बजीसम्मको फास्ट फिल्म छ सोजहरू। लभिङ मलमा प्रायः सबै फास्ट फिल्म छ। फ्रेन्च सिनेमामा 8 बजे, 4 बजे फास्ट फिल्म छ। राइजिङ मलमा 7 बजे, 10 बजे, 2 बजे फास्ट फिल्म गइसकेको छ। यहाँ पनि 8 बजे फास्ट फिल्म गएको छ। यहाँ 8:15को सो हेरौँ। ल 8:15को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 50% माथिको अकुपेन्सी छ। एनआई विश्वज्योतिमा पनि तपाईँले देख्न सक्नुहुन्छ, आइएनआईमा पनि ल यहाँ पनि 50% अकुपेन्सी छ। फ्रेन्च सिनेमा बुटवलमा 9 बजेको सोमा यहाँ फाटाफुट्टा भइरहेको छ। मिड टाउन 8 बजेको फास्ट फिल्म गइसकेको छ भने पाथिभरामा 8 बजे तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यस्तो सबै यतिको छ 8 बजेको सोमा। यहाँ पनि 8:15को सो देख्न सक्नुहुन्छ, यहाँ फाटाफुट्टा भइरहेको छ। अनि बागेश्वरीमा पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि यतिको भइरहेको छ बिहानको सो बागेश्वरीमा। एपेक्स मलमा 12 बजेको सो यहाँ पनि यतिको भइरहेको छ। त्यतिखेरसम्म इलाइटको 3वटा सो, चारवटामा 3वटा फास्ट फिल्म गइसकेको छ। सिटी स्क्वायर 8 बजे फास्ट फिल्म, रञ्जना 8 बजे फास्ट फिल्म, एसटिएसमा 2 सो छ, 2 बजेको फास्ट फिल्म गइसकेको छ। आइएनआईमा 7:30 फास्ट फिल्म गइसकेको छ, दिउँसो 1 बजे फास्ट फिल्म गइसकेको छ। सिजी मलमा अहिले 8 बजे 11 बजे फास्ट फिल्म गइसकेको छ। सिटी सिनेमामा 8 बजेको सो, ल 8 बजेको सोमा यतिको भइसकेको छ है। खतरा छ आज। वान स्टपमा पुरै 7 बजेको हाउसफुल, 1:15को हाउसफुल, 8:15को फास्ट फिल्म। जलमामा 3 सो पुरै फास्ट फिल्म गइसकेको छ, 7, 11, 2को फास्ट फिल्म गइसकेको छ। आइएनआईमा 7:30को फास्ट फिल्म गइसकेको छ। आइएनआई सिनेमामा पनि भइरहेको छ फाटाफुट्टा। बिएसआर मुभिजमा 7:45 फास्ट फिल्म गइसकेको छ। एफक्यूमा 8 बजे 8:30को फास्ट फिल्म छ, 11:30को, 2:30को, 6 बजेकोसम्म फास्ट फिल्म गइसकेको छ। एनबी सेन्टरमा पनि 7:15को फास्ट फिल्म गइसकेको छ। सिने रोयलमा 8:30को फास्ट फिल्म छ। वान सिनेमामा 7:15, 8 बजे, 11:15, 2:30, 3:45 सबै फास्ट फिल्म गइसकेको छ। किर्तिपुरमा पनि फास्ट फिल्म छ, सिके सिनेमामा फास्ट फिल्म छ, वान सिनेमा कालीमाटीमा फास्ट फिल्म छ। सिभिल मलमा 12:15को, 2:15को फास्ट फिल्म गइसकेको छ। 10:15को हेरौँ एकचोटि, 45को हेर्नै पर्दैन यो फिल्मको। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है। झन्डै 50% माथिको अकुपेन्सी छ। 10:15को सोमा सिडिसी फास्ट फिल्म छ 8 बजेको, जनज्योतिमा 7 बजेको हेरौँ, यहाँ यतिको भइरहेको छ है। यो चेक गर्नै पर्दैन यो फिल्मको। सुनामी भइरहेको छ, सुनामी यहाँ पनि खतरा छ। भक्तपुरमा 7:45 फास्ट फिल्म गइसकेको छ। बेलुका 5:15सम्मको फास्ट फिल्म गएको छ। छाया सेन्टर देख्न सक्नुहुन्छ, 3 बजीसम्मको फास्ट फिल्म गएको छ। बुटवलमा 4 बजीसम्मको फास्ट फिल्म छ। बनेपामा 7:45को सो, 9:45को यतिको छ अहिले नै। दरबारमा हेर्नु देख्न सक्नुहुन्छ 7:30को सो यति छ अनि 50% हाराहारीको अकुपेन्सी छ। 1400 रुपियाँ टिकटको हलमा। यहाँ तपाईँले भिएफएसमा देख्न सक्नुहुन्छ 11 बजेको यतिको छ। कान्ताराले आज सुनामी छ, सुनामी हुन त हरेक दिन सुनामी गरिरहेको छ, आज झन् खतरा छ कान्ताराको। अब दिउँसो इभिनिङसम्म पनि अहिले देखिसकेको छ, कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। ती घरको एडभान्स बुकिङ हेर्ने हो भने बिहानको लगभग ओभरअल अकुपेन्सी 30% देखिरहेको छ भने केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। उता बलिदान फिल्मको पनि ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% को देखिने देखिरहेको छ भने केही हलहरूमा यो फिल्मको पनि अकुपेन्सी हेर्ने 50% भन्दा माथि देखिएको छ। र यता हरिबहादुरको जुत्ताको ओभरअल अकुपेन्सी हेर्ने भने चाहिँ लगभग 30 देखि 40% हाराहारीमा देखिने देखिरहेको छ। केही हलहरू हाउसफुल पनि भएको छ भने थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी पनि देखिएको छ। र दिउँसो र इभिनिङसम्म यी तिनवटा फिल्महरूको अकुपेन्सीमा आज राम्रो जम्प देखिने देखिरहेको छ। उता कान्तारा च्याप्टर 1 को त के कुरा गर्नु, बिहानको ओभरअल अकुपेन्सी हेर्नु नर्मली पनि 70% माथि देखिने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म त्यो फिल्मको आजको अकुपेन्सी 100% अर्थात् 100% को रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन कान्तारा च्याप्टर 1 को कलेक्सन नर्मली पनि 1 करोडभन्दा माथि नै आउने देखिरहेको छ। माइती घर फिल्मले आजको दिन पनि बक्स अफिसमा 20 देखि 25 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने बलिदानको कलेक्सन पनि लगभग त 20 लाखभन्दा माथि नै आउने देखिरहेको छ। र उता हरिबहादुरको जुत्ताको कलेक्सन भने चाहिँ लगभग 25 देखि 30 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र, सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।